Derivative of x to the power n भनेको चाहिँ के हुन्छ भने यो जुन पावरमा एन छ त्यसलाई चाहिँ अगाडि ल्याउने र यो जुन पावरबाट चाहिँ माइनस वान गरिदिने। N x to the power n minus one derivative of x to the power n भन्ने। यसमा चाहिँ के गरिन्छ भने एकचोटि भीलाई बाहिर निकाल्ने र युको डेरिभेटिभ गर्ने र अर्कोचोटि चाहिँ युलाई बाहिर निकालेर भीको डेरिभेटिभ। यो भिडियोमा चाहिँ हामीहरूले एक्सर्साइज 11.2 को क्वेसन नम्बर 1 का हरेक क्वेसन्सहरूलाई सल्भ गऱ्यौँ र नेक्स्ट पार्टमा चाहिँ हामीहरूले क्वेसन नम्बर 2 को चाहिँ क्वेसन्सहरू गर्नेछौँ र त्यसै गरी ओल्ड is गोल्डमा सोधेका क्वेसन्सहरूलाई चाहिँ हेर्नेछौँ। आज चाहिँ हामीहरूले ग्रेड 12 म्याथ सब्जेक्टबाट एकदमै इम्पोर्टेन्ट टपिक डेरिभेटिभको एल हस्पिटल रुललाई चाहिँ क्लियर गर्नेछौँ। ढिलो नगरी सुरु गरौँ है त। फर्स्टमा चाहिँ क्वेसन्सहरू हेर्नुभन्दा पहिला केही इम्पोर्टेन्ट फर्मुलाजहरू हजुरको क्लियर हुनुपर्ने हुन्छ, ती फर्मुलाजहरूलाई क्लियर गरौँ है त। Derivative of x to the power n भनेको चाहिँ के हुन्छ भने यो जुन पावरमा एन छ त्यसलाई चाहिँ अगाडि ल्याउने र यो जुन पावरबाट चाहिँ माइनस वान गरिदिने। N x to the power n minus one derivative of x to the power n भन्ने हो। For example derivative of x to the power three भनेर भनेको छ भने यो थ्रीलाई चाहिँ अगाडि ल्याउने र यसको पावरमा जति छ त्योबाट चाहिँ एउटालाई सब्ट्र्याक्ट गरिदिने। भनेपछि थ्री एक्स स्क्वायर भनेको चाहिँ हाम्रो डेरिभेटिभ अफ एक्स क्युब हो। त्यसै गरी डेरिभेटिभ अफ एक्स स्क्वायर हुन्थ्यो भने पावर जति छ पावरलाई अगाडि ल्याउने र पावरबाट चाहिँ एउटा वान सब्ट्र्याक्ट गरिदिने। भनेपछि हाम्रो two x is the derivative of x square। अनि सेकेन्डमा चाहिँ हाम्रो फर्मुला छ derivative of ln x। Derivative of ln x भनेको चाहिँ वान अपन एक्स हुन्छ। अनि अर्को चाहिँ हाम्रो प्रोडक्ट रुल भन्ने छ, derivative of u into v, जता चाहिँ यु र भी भनेको चाहिँ एक्सको फङ्सनहरू हुनसक्छ। यसमा चाहिँ के गरिन्छ भने एकचोटि भीलाई बाहिर निकाल्ने र युको डेरिभेटिभ गर्ने र अर्कोचोटि चाहिँ युलाई बाहिर निकालेर भीको डेरिभेटिभ गर्ने। त्यसै गरी ट्रिग्नोमेट्रीबाट चाहिँ हाम्रो डेरिभेटिभ अफ साइन एक्स भनेको चाहिँ कस एक्स हुन्छ। यसै गरी साइन टु एक्स भनेको चाहिँ के हुन्छ त? Derivative of sine two x भनेको चाहिँ टु कस टु एक्स हुन्छ। यो कसरी आयो त त्यसलाई बुझौँ है त। हाम्रो साइन एक्सको डेरिभेटिभ चाहिँ कस एक्स हुन्छ, साइन टु एक्सको डेरिभेटिभ पनि कस टु एक्स लेख्यौँ सुरुमा त, र यहाँनिर चाहिँ टु एक्स्ट्रा आएछ भने यो जुन फङ्सन छ यसको डेरिभेटिभ पनि गर्नुपर्ने हुन्छ। भनेपछि डेरिभेटिभ अफ हाम्रो त्यो फङ्सन चाहिँ के छ, टु एक्स छ अहिलेको लागि होइन। यो भनेको चाहिँ कति हुन्छ, टू हुन्छ हो। सो that हामीले यहाँनिर टू पनि लेख्यौँ। यो कुरालाई अझ राम्रोसँग बुझौँ है त। चेन रुल भन्ने हजुरहरूले पढ्नुभएको होला। Derivative of sine two x दिएको छ भने फर्स्टमा चाहिँ यो जुन साइन टु एक्स छ यसमा जुन फङ्सन छ नि त्यसको रेस्पेक्टमा चाहिँ हामीले डेरिभेटिभ गर्छौँ र जुन त्यो फङ्सन छ त्यो फङ्सनको पनि डेरिभेटिभ गर्छौँ। भनेपछि साइन टु एक्सको डेरिभेटिभ कस टु एक्स भयो र यो फङ्सनको डेरिभेटिभ गर्दा टू भयो होइन। अनि एज अ होलमा चाहिँ हाम्रो साइन टु एक्सको डेरिभेटिभ कति भयो, टु कस टु एक्स। यो कुरा चाहिँ हजुरहरूलाई अझ एकछिनमा क्लियर हुन्छ। अब नेक्स्टमा चाहिँ हाम्रो छ derivative of cos x। Derivative of cos x भनेको चाहिँ माइनस साइन एक्स हुन्छ होइन। अनि त्यसै गरी derivative of cos two x हो, यहाँनिर फेरि त्यही फङ्सनवाला कन्सेप्ट आयो। Derivative of cos two x भनेको चाहिँ माइनस साइन टु एक्स हुन्छ, तर जुन फङ्सन छ त्यो फङ्सनको पनि डेरिभेटिभ गर्नुपर्ने हुन्छ। भनेपछि टु एक्सको डेरिभेटिभ चाहिँ हाम्रो फेरि टू हुने भयो यहाँनिर होइन। यो कुरा हजुरले क्लियर गर्नु होला। र यहाँनिर चाहिँ माइनसको माइनस टू अनि साइन टु एक्सको साइन टु एक्स। यसलाई चाहिँ सर्टमा बुझ्नु पर्दा जुन फङ्सन दिएको छ त्यसको डेरिभेटिभ गर्ने, किनकि कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ भने कस टु एक्सको डेरिभेटिभ पनि माइनस साइन टु एक्स हुन्छ र यहाँ जुन फङ्सन आएको छ नि त्यो फङ्सनको पनि डेरिभेटिभ गर्ने क्या, भनेपछि टू आयो। एज अ होलमा हाम्रो minus two sine two x is the derivative of cos two x। यो कुरा हजुरहरूले बुझ्नु होला होइन। त्यसै गरी चाहिँ के हुन्छ भने साइन एएक्स प्लस बीको फर्ममा आइदिएको छ भने के होइन, derivative of sine AX plus बीको फर्ममा आइदिएको छ भने यहाँनिर चाहिँ एएक्स प्लस बीको ठाउँमा चाहिँ जुन पनि हुनसक्छ क्या हजुरहरूको, जस्तै टु एक्स प्लस थ्री पनि हुनसक्ने भयो क्या साइन भनेर होइन। यो साइन भनेर हजुरहरूको चाहिँ यो पनि हुनसक्ने भयो क्या। यतिखेर चाहिँ हामीले के गर्ने भने अघिको कुरा हो क्या, साइन एक्सको डेरिभेटिभ के हुन्छ, कस एक्स हुन्छ। त्यसैले साइन एएक्स प्लस बीको पनि derivative cos AX plus B नै हुन्छ, तर यहाँ फङ्सन आएको हुनाले एक्स्ट्रा त्यो फङ्सनको पनि डेरिभेटिभ गर्नुपर्ने हुन्छ होइन। र हाम्रो कस एएक्स प्लस बीको जस्ताको जस्तै लेख्यौँ र यसको डेरिभेटिभ गर्दा चाहिँ ए आयो र बी भनेको चाहिँ कन्सट्यान्ट हो, सो that यसको डेरिभेटिभ चाहिँ जिरो हुन्छ, त्यो लेख्नु परेन होइन। अनि a cos AX plus B is the derivative of sine AX plus B, यो कुरा चाहिँ हजुरहरूले बुझ्नु होला। अनि त्यसै गरी चाहिँ हजुरहरूले अब चाहिँ मेन कुरा के ध्यान दिनुहोस् भने अघि भर्खर गरेका जति पनि कुराहरू छन् नि यो फर्मुलामा चाहिँ बेस छन् कि। Derivative of sine f of x भनेको चाहिँ के हुन्छ भने साइन एक्सको डेरिभेटिभ के हुन्छ, कस एक्स हुन्छ र साइन एफ अफ एक्सको डेरिभेटिभ पनि कस एफ अफ एक्स नै हुन्छ, तर जुन फङ्सन दिएको छ त्यो फङ्सनको पनि एक्स्ट्रा डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अब चाहिँ अघि जुन हामीले यहाँनिर प्रोडक्ट रुल पढेका थियौँ नि, यसको चाहिँ एउटा इक्जाम्पल हेरौँ है त। Derivative of sine x into cos x, derivative of sine x into cos x भनेको चाहिँ के हुन्छ भने फर्स्टमा चाहिँ हामीले जुन एउटा जुन छ नि फङ्सन यो कस एक्सलाई कुनै पनि एउटालाई चाहिँ बाहिर निकाल्छौँ होइन, अनि अर्कोको चाहिँ डेरिभेटिभ गर्छौँ कि। भनेपछि कस एक्सलाई बाहिर निकाल्यौँ र साइन एक्सको डेरिभेटिभ गऱ्यौँ र अर्कोचोटि चाहिँ प्लस गरेर साइन एक्सलाई बाहिर निकाल्यौँ र कसको डेरिभेटिभ गऱ्यौँ क्या। यो कुरा हजुरहरूले बुझ्नु होला। अब चाहिँ के हुन्छ भने कस एक्सको कस एक्स अनि डेरिभेटिभ अफ साइन एक्स के हुन्छ कस एक्स हुन्छ होइन, अनि प्लस साइन एक्सको चाहिँ हाम्रो साइन एक्स नै भयो, अनि कस एक्सको डेरिभेटिभ के हुन्छ माइनस साइन एक्स हुन्छ। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनु होला। अब चाहिँ यसलाई अलि सिम्प्लिफाई गरेर हेरौँ त। कस स्क्वायर एक्स प्लस होइन, अनि यो कुरालाई चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ भने माइनस साइन स्क्वायर एक्स होइन। एज अ होलमा चाहिँ हाम्रो के भयो यहाँनिर cos square x minus sine square x। र हामीहरूलाई एउटा फर्मुला के थाहा छ भने यहाँनिर cos square x minus sine square x भनेको चाहिँ कस टु एक्ससँग इक्वल हुन्छ कि। यो एउटा फर्मुला हजुरहरूले ध्यान दिएर अब चाहिँ बुझ्नु होला है त। अब चाहिँ क्वेसन्सहरूमा जाउँ है त। फर्स्ट क्वेसनलाई हेर्नुभन्दा पहिला एउटा रुललाई बुझौँ है त। Limit x tends to a f of x upon g of x, माथि एउटा फङ्सन दिएको छ र तल अर्को फङ्सन दिएको छ भने यसलाई चाहिँ हामीले limit x tends to a अनि त्यो माथिको फङ्सनको डेरिभेटिभ गर्ने र तलको फङ्सनको पनि डेरिभेटिभ गर्ने हो, यो लेख्न मिल्छ। यो नै हाम्रो एल हस्पिटल रुल हो। अब चाहिँ क्वेसन गरौँ है त। लिमिट एक्स टेन्स टु 1 अनि x square plus 2x minus 3 upon x square plus 3x minus 4 भनेपछि limit x tends to 1। फर्स्टमा चाहिँ के गर्नुपर्छ भने जुन यहाँ एक्स दिएको छ नि, यो एक्सको ठाउँमा चाहिँ 1ले रिप्लेस गर्ने। अब एकचोटि रफमा पनि गरेर हेरौँ। 1 square plus 2 1 2 minus 3 divided by 1 square plus 3 1 3 minus 4। यसलाई सल्भ गरेर हेरौँ। 1 स्क्वायर भनेको 1 नै हुन्छ, 1 plus 2 3, 3 minus 3 0 upon यहाँ पनि 3 प्लस 1 4 भयो, 4 माइनस 4 0। भनेपछि यो कुन फर्म आयो? 0 बाई 0 फर्म। र 0 by 0 form or infinity by infinity form आएपछि हामीले एल हस्पिटल रुलको चाहिँ युज गर्नुपर्ने हुन्छ। युजिङ एल हस्पिटल रुल यसलाई चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो माथिको फङ्सन र तलको फङ्सनलाई रेस्पेक्टिभली। 2x भयो होइन, अनि 2x को डेरिभेटिभ चाहिँ 2 हुन्छ अनि कन्सटेन्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ। त्यसै गरी एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ के हुन्छ भने 2x हुन्छ प्लस 3x को डेरिभेटिभ चाहिँ 3 भयो अनि कन्सटेन्टको डेरिभेटिभ चाहिँ 0 भयो। अनि एकचोटि फेरि चाहिँ हामीले के गर्नु पऱ्यो, एक्सको ठाउँमा चाहिँ 1लाई राखेर हेर्नु पऱ्यो। 2 into 1 plus 2 divided by 2 into 1 plus 3 भनेपछि अब हाम्रो 2 1 चाहिँ 2 plus 2 4 divided by 5 आयो होइन। हो, यो चाहिँ हाम्रो लिमिटको आन्सर आयो। अब चाहिँ सेकेन्ड क्वेसनमा जाउँ है त। Limit x tends to a x to the power n minus a to the power n upon x minus a छ। यसमा पनि एक्सको ठाउँमा एलाई राखेर चेक गरौँ। ए को पावर एन माइनस ए को power n upon a minus a भनेपछि माथि पनि 0 तल पनि 0, यो पनि हाम्रो फेरि के आयो 0 बाई 0 फर्म आयो। फेरि यसलाई चाहिँ हामीले एल हस्पिटल रुलको चाहिँ युज गरेर माथि र तल डेरिभेटिभ गर्नुपर्ने भयो। माथिको एक्सको पावर एनको डेरिभेटिभ के हुन्छ एन इन्टु एक्सको पावर एन माइनस 1 अनि एउटा ए को पावर एन भनेको चाहिँ कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ अपन एक्सको डेरिभेटिभ चाहिँ 1 हुन्छ, ए भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ, लेख्नु परेन। अब चाहिँ हामीले एक्सको ठाउँनिर एलाई राखेर रिप्लेस गरिदिने भनेपछि एन एक्सको ठाउँमा चाहिँ ए राखिदिने अनि n power minus 1 upon 1 नलेख्दा नि हुन्छ होइन। हो, यो चाहिँ हाम्रो आन्सर आयो सेकेन्ड क्वेसनको। थर्ड क्वेसनमा चाहिँ हाम्रो छ limit x tends to 0 a to the power x minus x minus 1 upon x square भनेपछि यसलाई पनि हामीले फर्स्टमा चाहिँ एक्सको ठाउँमा 0 राखेर चेक गर्नु पर्यो। एक्सको ठाउँमा 0 राख्दाखेरि e को पावर 0 हुन्छ minus 0 minus 1 upon 0 square भनेको 0 नै हुन्छ। अर्को कुरा चाहिँ हजुरहरूले के थाहा पाउनुहोस् भने e को पावर 0 भनेको पनि 1 नै हुन्छ। किन भनेपछि कुनै पनि नम्बरको पावर चाहिँ 0 भनेको चाहिँ 1 हुन्छ होइन। यो कुरा चाहिँ बेसिक कुरा भयो। अब चाहिँ हजुरहरूले यो फर्म पनि हाम्रो 0 बाई 0 फर्म आउँछ, किनकि यो 1 माइनस 1 हुन्छ 0 भयो, अनि यो तलको 0 चाहिँ 0 भइहाल्यो, भनेपछि 0 बाई 0 फर्म आयो। 0 बाई 0 फर्म आउँदाखेरि चाहिँ हामीले के गर्छौँ, एल हस्पिटल रुलको चाहिँ युज गर्छौँ। Limit x tends to 0 e to the power एक्सको derivative e to the power x नै हुन्छ, अनि एक्सको डेरिभेटिभ चाहिँ हाम्रो के हुन्छ, 1 भयो होइन, अनि कन्सटेन्टको डेरिभेटिभ चाहिँ हाम्रो 0 भयो होइन। अनि त्यसै गरी चाहिँ एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ 2x हुन्छ, अनि हाम्रो limit x tends to 0 eco power x minus 1 upon 2x। यसमा फेरि 0 हालेर चेक गरौँ त, इको पावर 0 भनेको 1 हुन्छ, 1 माइनस 1 0, अनि 2 इन्टु एक्स भनेको चाहिँ हाम्रो 2 इन्टु 0 भनेको 0 हुन्छ, 0 बाई 0 फर्म आउँछ। त्यसैले फेरि यसलाई हामीले एकचोटि एल हस्पिटल रुलको चाहिँ युज गरेर डेरिभेटिभ गर्नुपर्ने भयो। भनेपछि ई टु the power एक्सको derivative e to the power x नै हुन्छ, कन्सटेन्टको डेरिभेटिभ चाहिँ 1 हुन्छ, अनि 2 एक्सको डेरिभेटिभ चाहिँ के हुन्छ, 2 हुन्छ यहाँनिर। अनि यसमा चाहिँ अब हामीले भ्यालु राखिदियौँ है त, या एक्सको ठाउँमा चाहिँ 0 राख्यौँ अपन 2, भनेपछि 1 upon 2 is our answer होइन, यो क्वेसनको आन्सर पनि भयो। अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। हो, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ र हजुरहरूको चाहिँ यी क्वेसन्सहरू चाहिँ मैले अस्मिता पब्लिकेसनको बुकबाट राखिदिएको छु होइन, एक्सर्साइज नै हो यो होइन। मजाले हेरौँ है त। लिमिट एक्स टेन्स टु 0 होइन, अनि x minus sine x into cos x upon हाम्रो के छ, एक्स क्युब छ यहाँनिर होइन। भनेपछि अब चाहिँ के गर्नु पऱ्यो त, यसमा पनि हामीले 0 राखेर चेक गर्ने हो भने 0 माइनस साइन 0 भनेको चाहिँ 0 हुन्छ, यहाँनिर माथि 0 आइहाल्यो, अनि तलतिर चेक गर्दाखेरि चाहिँ 0 भयो, भनेपछि यो पनि 0 बाई हाम्रो 0 फर्म आयो होइन। अब चाहिँ हामीले फेरि एल हस्पिटल रुलको चाहिँ युज गर्नुपर्ने हुन्छ। भनेपछि limit x tends to 0 एक्सको derivative गरौँ 1 हुन्छ, र अघि भर्खर मैले हजुरहरूलाई सिकाएको थिएँ साइन एक्स इन्टु कस एक्सको डेरिभेटिभ भनेको चाहिँ के हुन्छ त, यहाँनिर हेर्नुहोस् है त, यो प्रोडक्ट रुल लगाएर साइन एक्स इन्टु कस एक्सको डेरिभेटिभ गर्दाखेरि चाहिँ एकचोटि कस एक्सलाई चाहिँ बाहिर निकाल्यौँ र साइन एक्सको डेरिभेटिभ गऱ्यौँ, त्यसै गरी साइन एक्सलाई बाहिर निकाल्यौँ र कस एक्सको डेरिभेटिभ गऱ्यौँ। यसलाई सिम्प्लिफाई गऱ्यौँ, कस एक्सको कस एक्स नै भयो, साइन एक्सको डेरिभेटिभ कस एक्स होइन, अनि साइन एक्सको साइन एक्स, अनि कस एक्सको डेरिभेटिभ चाहिँ माइनस साइन एक्स हुन्छ। यसलाई अलिक सिम्प्लिफाई गर्दाखेरि चाहिँ हामीले के पायौँ, cos square x minus sine square x पायौँ, जो भनेको चाहिँ हाम्रो फर्मुला के हुन्छ, कस टु एक्स हुन्छ। भनेपछि हाम्रो साइन एक्स इन्टु कस एक्सको डेरिभेटिभ गर्दा चाहिँ हाम्रो कति आएछ, कस टु एक्स आएछ होइन। त्यसै गरी अनि एक्स क्युबको डेरिभेटिभ कति हुन्छ, 3 एक्स स्क्वायर। अब फेरि एकचोटि चाहिँ एक्सको ठाउँमा 0 हालेर चेक गरौँ त, 1 माइनस कस 0 भनेको चाहिँ कति हुन्छ त, 1 हुन्छ, 1 माइनस 1 0 भयो, तर पनि 3 इन्टु 0 भनेपछि 0 हुन्छ, भनेपछि फेरि 0 बाई 0 फर्म छ। अनि यो 0 बाई 0 फर्मलाई हटाउनलाई हामीले फेरि माथि र तल डेरिभेटिभ गर्छौँ क्या। कन्सटेन्टको डेरिभेटिभ के हुन्छ, 0 हुन्छ होइन। अनि त्यसै गरी माइनस कस टु एक्सको डेरिभेटिभ के हुन्छ होइन, यहाँनिर हेर्नुहोस् है, माइनसको माइनस भयो, कस टु एक्सको डेरिभेटिभ माइनस साइन टु एक्स हुन्छ, र यो जुन फङ्सन छ त्यो फङ्सनको डेरिभेटिभ गर्दाखेरि चाहिँ टु एक्सको डेरिभेटिभ चाहिँ 2 भयो यहाँनिर होइन। अपन यसको डेरिभेटिभ गरौँ फेरि 3 2 जा 6 एक्स भयो होइन। भनेपछि अब एकचोटि फेरि हामीले भ्यालु राखेर चेक गर्दाखेरि चाहिँ त्यही 0 बाई 0 फर्म नै आउँछ, किनकि sine 0 upon 6 into 0 भने 0 हुन्छ, 0 बाई 0 फर्म आउँछ। भनेपछि एकचोटि हामीले फेरि अझ डेरिभेटिभ गर्नुपर्ने हुन्छ, माइनस माइनस प्लस हुन्छ, भनेपछि sine 2 x 2 upon 6 x, यसको एकचोटि फेरि डेरिभेटिभ गरेर चेक गरौँ। Limit x tends to 0 2 बाहिर आयो, अनि साइन टु एक्सको डेरिभेटिभ कति हुन्छ, 2 कस टु एक्स हुन्छ। यसलाई चाहिँ मैले डाइरेक्ट गरिदिएँ है त। साइन टु एक्सको डेरिभेटिभ कस टु एक्स हुन्छ र जुन फङ्सन छ त्यसको डेरिभेटिभ चाहिँ हाम्रो 2 भयो होइन। अनि सिक्स एक्सको डेरिभेटिभ चाहिँ हाम्रो कति हुन्छ, 6 नै हुन्छ। भनेपछि 2 1 जा 2, 2 3 जा 6 हो। अब चाहिँ एक्सको ठाउँमा 0 राखेर चेक गरौँ त, 2 होइन, अनि कस टु इन्टु 0 भनेको चाहिँ 0 हुन्छ, भनेपछि कस 0 भयो, अनि डिभाइडेड बाई 3को 3 भनेपछि 2 अपन 3 हाम्रो आन्सर आयो, किनकि कस 0 भनेको चाहिँ 1 हुन्छ नि त होइन। अनि 2 upon 3 is our answer. अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ है त। क्वेसन नम्बर ईमा चाहिँ limit x tends to pi by 2 अनि माथितिर चाहिँ cos x upon pi by 2 minus x दिएको छ। यसलाई चाहिँ कसरी सल्भ गर्ने त? पाई बाई 2 राख्यौँ भने डाइरेक्ट हाम्रो होइन कस पाई बाई 2 भनेको 90 हुन्छ, कस 90 भनेको 0 हुन्छ र यहाँ फेरि पाई बाई टू भएपछि pi by two minus pi by two भएर 0 बाई 0 फर्म आउँछ। फेरि हामीले यसमा चाहिँ एल हस्पिटल रुलको चाहिँ युज गर्नुपर्ने भयो होइन। पाई बाई टूको पाई बाई टू भयो। कस एक्सको डेरिभेटिभ कति हुन्छ? माइनस साइन एक्स। अनि पाई बाई टूको डेरिभेटिभ गरौँ, कन्सट्यान्ट हो, 0 हुन्छ। अनि माइनस एक्सको डेरिभेटिभ गर्दा चाहिँ माइनस वान भयो। भनेपछि माइनस माइनस क्यान्सल भयो होइन। अनि एक्सको ठाउँनिर चाहिँ हामीले पाई बाई टू भ्यालु राख्छौँ भनेपछि साइन पाई बाई टू हुन्छ। यो कति आउँछ हाम्रो? साइन 90 भनेको वान हुन्छ। यो चाहिँ हाम्रो यो क्वेसनको आन्सर भयो। सिमिलरली अर्को क्वेसनमा हेर्दाखेरि चाहिँ limit x tends to 0 e to the power 2x minus 1 upon ln 1 plus x भनेको छ। यो क्वेसनमा पनि भ्यालु राखेर चेक गरौँ है त। इको पावर टु एक्स भनेको चाहिँ इको पावर 0 भयो, माइनस वान, इको पावर 0 भनेको वान हुन्छ, 1 माइनस 1 0 अपन अनि यहाँनिर फेरि एक्सको ठाउँमा चाहिँ 0 राख्दाखेरि चाहिँ हाम्रो के हुन्छ? एलएन वान हुन्छ। भनेपछि लोगारिथम अफ वान भनेको चाहिँ के हुन्छ भने एलएन वान भनेको चाहिँ 0 हुन्छ क्या। यो हजुरहरूले क्यालकुलेटरमा चेक पनि गर्न सक्नुहुन्छ है। अनि यो पनि 0 भयो भनेपछि 0 बाई 0 फर्म आयो। फेरि हामीले यहाँनिर एल हस्पिटलको चाहिँ युज गर्नुपर्ने हुन्छ है। यहाँनिर ध्यान दिनुहोस्, अब e to the power 2x minus 1 छ भनेपछि e to the power two एक्सको derivative कति हुन्छ? E to the power 2x होइन। अनि जुन माथि फङ्सन दिएको छ त्यो फङ्सनको पनि डेरिभेटिभ गर्नुपर्ने हुन्छ भनेपछि टू आउँछ। अनि कन्सटेन्टको डेरिभेटिभ 0 भयो अपन एलएन एक्सको डेरिभेटिभ गर्दाखेरि चाहिँ कति हुन्छ भने वान अपन एक्स हुन्थ्यो होइन। तर यहाँनिर चाहिँ एलएन वान प्लस एक्स छ भनेपछि one upon one plus x गऱ्यौँ, किनकि एलएन एक्स भइदिएको भए वान अपन एक्स गर्थ्यौँ, त्यत्तिकै one upon one plus x भयो। र जुन फङ्सन दिएको छ नि यो फङ्सनको डेरिभेटिभ गर्नुपर्ने भयो क्या। वान प्लस एक्सको डेरिभेटिभ गर्दा कति हुन्छ? वान नै रहन्छ होइन। सिम्पल कुरा छ यो त। अब यसमा चाहिँ अब एक्सको ठाउँमा चाहिँ 0 राखेर चेक गरौँ। E to the power two into 0 0 भयो इन्टु टू अपन अनि यहाँनिर चाहिँ one upon one plus 0 भयो होइन, इन्टु वान भनेपछि माथितिर हाम्रो टू आयो होइन, किनकि इको पावर 0 भने वान हुन्छ अनि टू इन्टु वान भनेको चाहिँ वान भयो अपन तलतिर पनि हाम्रो के छ? वान प्लस जिरो वानै हुने हो भनेपछि वान अपन वान हाम्रो यो वानै रह्यो होइन। हाम्रो आन्सर चाहिँ यसको आयो टू आन्सर आयो। अब सिमिलरली नेक्स्ट क्वेसनतिर चाहिँ हेरौँ है त। लिमिट होइन x tends to 0 ln 1 minus x square upon ln cos x। यो क्वेसनलाई चाहिँ गर्दाखेरि चाहिँ हामीले फेरि त्यही गर्नु पऱ्यो कि एक्सको ठाउँनिर 0 राखेर चेक गर्ने। एलएन एक्सको ठाउँनिर 0 राख्दाखेरि चाहिँ माथि हाम्रो वान माइनस जिरो वानै रहन्छ, तलतिर पनि एलएन कस जिरो भनेको चाहिँ कति हुन्छ त? वान हुन्छ नि होइन, भनेपछि यहाँनिर पनि वान रहन्छ। मैले अघि भर्खर हजुरहरूलाई भनिसकेँ एलएन वान भनेको चाहिँ 0 हुन्छ, अपन एलएन वान भनेको पनि 0 भयो होइन हाम्रो। भनेपछि हाम्रो 0 बाई 0 फर्म आयो होइन। हो, अब चाहिँ हामीले त्यही माथि र तल डेरिभेटिभ गर्नुपर्ने हुन्छ। माथि डेरिभेटिभ गरौँ र हजुरहरूले अर्को कुरा ध्यान दिनुहोस् के भने डेरिभेटिभ अफ एलएन एक्स भनेको चाहिँ वान अपन एक्स हुन्छ। भनेपछि derivative of one minus x square एउटा फङ्सन जस्तो भयो के हो, त्यसैले यसलाई पनि हामीले one upon one minus x square भन्न मिल्छ क्या यसको डेरिभेटिभ चाहिँ। तर यो फङ्सन दिएको छ एक्स्ट्रा, त्यो फङ्सनको पनि डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ क्या। वानको डेरिभेटिभ 0 हुन्छ है, अनि माइनस एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? माइनस टू एक्स हुन्छ होइन। अनि अपन तलतिर होइन, अब यहाँनिर एलएन एफ अफ एक्स जस्तो भयो नि त्यो पनि, भनेपछि वान अपन कस एक्स हुन्छ। अनि जुन फङ्सन दिएको छ यो फङ्सनको डेरिभेटिभ गर्ने होइन, भनेपछि कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ होइन। माइनस र माइनस क्यान्सल हुन्छ। अब चाहिँ हामीले यसलाई सिम्प्लिफाई गर्नुपर्ने हुन्छ क्या अलि। सिम्प्लिफाई गर्दाखेरि चाहिँ के गर्ने भने होइन, यहाँनिर हाम्रो two x upon one minus x square भयो होइन, अनि अपन तल sine x upon cos x भनेको चाहिँ के गर्ने, यसलाई चाहिँ हामीले टेन एक्स भन्न मिल्छ नि होइन। अब यसलाई फेरि हल्का सिम्प्लिफाई गरौँ, x tends to 0 two x upon one minus x square। अब यो टेन एक्स चाहिँ माथि जान्छ होइन, two x upon one minus x square भनेपछि यहाँ हाम्रो टेन एक्स आयो। फेरि यसमा 0 राखेर चेक गरौँ, 0 2 इन्टु 0 0, माथि 0 भइसक्यो, अनि तल पनि टेन 0 भनेको चाहिँ 0 भइहाल्ने भयो तल पनि। फेरि हाम्रो हटेको छैन भने अझ हामीले के गर्नु पऱ्यो, माथि र तल डेरिभेटिभ गर्नु पऱ्यो। भनेपछि टु एक्सको डेरिभेटिभ चाहिँ 2 हुन्छ र यो चाहिँ हाम्रो के जस्तो देखियो, you into भीको फर्ममा देखियो नि होइन, you into भीको फर्ममा देखियो भनेपछि प्रोडक्ट रुल अप्लाई गर्ने क्या। अब एकचोटि बाहिर x square 1 minus x स्क्वायरलाई बाहिर राख्ने र टेन एक्सको डेरिभेटिभ निकाल्ने। टेन एक्सको डेरिभेटिभ चाहिँ सेक स्क्वायर एक्स हुन्छ प्लस अनि टेन एक्सलाई चाहिँ बाहिर राखेर अनि 1 माइनस एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ के हुन्छ, माइनस टु एक्स हुन्छ। अब फेरि चाहिँ हाम्रो के गर्नु पर्यो, जेरोको भ्याल्यु चाहिँ हामीले राखिदिनु पर्यो, सरी एक्सको भ्याल्यु चाहिँ हामीले यो फर्ममा चाहिँ राखिदिनु पर्यो क्या। अब 2 अपन 1 माइनस 0 भनेको चाहिँ कति हुन्छ, 1 हुन्छ, इन्टु अब सेक स्क्वायर 0 भनेको चाहिँ कति हुन्छ, यो पनि हाम्रो 1 नै हुन्छ है, अनि प्लस टेन 0 भनेको चाहिँ 0 भइहाल्ने भयो, अनि यो टोटल टर्म चाहिँ 0 भइहाल्यो होइन। भनेपछि हामीसँग 2 अपन 1 आयो। एज अ होलमा चाहिँ हाम्रो 2 is our answer of this question. Last question चाहिँ हाम्रो छ limit x tends to 0 tan x minus x upon x minus sine x भनेर भनेको छ। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यसलाई चाहिँ राम्रोसँग बुझौँ है त। Limit x tends to 0 tan x minus x upon x minus sine x. यसमा नि एक्सको ठाउँमा 0 हालेर चेक गरौँ। एक्सको ठाउँमा 0 हाल्दाखेरि टेन 0 भनेको चाहिँ 0 हुन्छ, माइनस 0 भनेपछि माथितिर हाम्रो 0 आयो। त्यसै गरी एक्सको ठाउँमा 0 राखौँ, 0 माइनस साइन 0 भने पनि 0 आयो, भनेपछि हामीसँग 0 बाई 0 फर्म आयो। माथि र तल डेरिभेटिभ गरेर हामीले चेक गर्ने। अब टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ अनि एक्सको डेरिभेटिभ चाहिँ हाम्रो 1 हुन्छ। त्यसै गरी एक्सको डेरिभेटिभ 1, साइन एक्सको डेरिभेटिभ चाहिँ कस एक्स हुन्छ। सिमिलरली फेरि एकचोटि चाहिँ 0 राखेर चेक गर्दाखेरि सेक 0 भने पनि 0 नै हुन्छ, सरी सेक 0 भनेको चाहिँ 1 हुन्छ, 1 माइनस 1 0 हुन्छ र यहाँ तल पनि हाम्रो 1 माइनस कस 0 भनेको चाहिँ हाम्रो 1 हुन्छ। भनेपछि हाम्रो के आयो, 0 बाई 0 फर्म आयो फेरि होइन, फेरि 0 बाई 0 फर्म आयो। अनि हामीले एकचोटि फेरि हामीले डेरिभेटिभ गर्नु पऱ्यो क्या, 2 0 0। अब चाहिँ हजुरहरूले डेरिभेटिभ गर्नुभन्दा पहिला चाहिँ एउटा कुरा ध्यान दिनुहोस् है त, सेक स्क्वायर एक्सको लागि डेरिभेटिभ अफ सेक एक्स भनेको चाहिँ हामीलाई के थाहा छ, sec x into tan x हुन्छ नि होइन। अनि अर्को कुरा चाहिँ डेरिभेटिभ अफ यदि कुनै पनि एउटा फङ्सन दिएको छ हाम्रो होइन, त्यो फङ्सन जुन पनि हुनसक्छ होइन, त्यसको पावर चाहिँ समथिङ छ भने यतिखेर चाहिँ हामीले के गर्छौँ भने यो पावरलाई चाहिँ अगाडि ल्याउँछौँ, त्यो फङ्सन जति छ त्यसको पावरमा चाहिँ हामीले के गर्छौँ भने फेरि यान जति पावर छ यसमा चाहिँ 1 घटाइदिन्छौँ क्या, यो हुन्छ क्या यहाँनिर यान एफ अफ एक्स पावरमा यान माइनस 1 यस्तो हुन्छ क्या। र यति मात्र नभएर यो जुन फङ्सन छ नि त्यो फङ्सनको पनि डेरिभेटिभ गर्नुपर्ने हुन्छ क्या, derivative of f of x भनेपछि यहाँनिर हाम्रो derivative of sec square x निकाल्नुपर्ने छ। यहाँनिर चाहिँ हाम्रो यो फङ्सन जस्तो बिहेभ गर्छ नि होइन, फङ्सन जस्तो बिहेभ गरेपछि यो 2 अगाडि आउँछ र सेक एक्स हुन्छ। यति मात्र नभएर यो सेक एक्सको चाहिँ हामीले डेरिभेटिभ पनि निकाल्नुपर्ने हुन्छ, जो चाहिँ हाम्रो के हुन्छ sec x into tan x हो। यो कुरालाई बुझ्नुपर्ने हुन्छ क्या। यसलाई चाहिँ हामीले 2 को 2 अनि sec x into sec x कति हुन्छ सेक स्क्वायर एक्स भयो होइन, अनि इन्टु टेन एक्स भयो क्या। भनेपछि हामीसँग सेक स्क्वायर एक्सको डेरिभेटिभ चाहिँ कति आयो, 2 sec square x into tan x आयो। यो कुरालाई चाहिँ हजुरहरूले याद गर्नु पर्दैन, चाहिएको बेलामा चाहिँ यसरी निकाल्न सक्नुहुन्छ। कति भयो, 2 sec square x into tan x र 1 को डेरिभेटिभ गर्दा चाहिँ हाम्रो 0 भइहाल्छ। त्यसै गरी 1 को डेरिभेटिभ 0 हुन्छ अनि चाहिँ माइनसको माइनस नै भयो, अनि कस एक्सको डेरिभेटिभ चाहिँ माइनस साइन एक्स हुन्छ होइन। यो कुरालाई चाहिँ हामीले limit x tends to 0 भयो होइन, माइनस माइनस प्लस भइहाल्छ होइन साइन एक्स, भनेपछि 2 को 2 नै लेखिदिउँ होइन। अनि सेक स्क्वायर एक्सलाई चाहिँ हामीले 1 अपन कस स्क्वायर एक्स लेख्न मिल्छ नि होइन। अनि त्यसै गरी टेन एक्सलाई चाहिँ हामीले Sine x upon cos x पनि लेख्न मिल्छ। भनेपछि यहाँनिर चाहिँ हाम्रो माइनस माइनस प्लस भइहाल्यो, अनि साइन एक्स बाँकी छ तलतिर होइन, भनेपछि साइन एक्स तलतिर बाँकी थियो त्यो पनि लेखिदिएँ हामीले होइन। साइन एक्स र साइन एक्स काटिन्छ होइन, अनि हाम्रो के बाँकी रहन्छ भने एक्स टेन्स टु जिरो, माथितिर चाहिँ हाम्रो टू मात्र बाँकी रहन्छ, तलतिर चाहिँ cos square x into cos x बाँकी रह्यो भनेपछि कस क्युब एक्स आयो होइन। अब चाहिँ एक्सको ठाउँमा चाहिँ जिरो रिप्लेस गरिदिने क्या, two divided by cos cube zero। अब हामीलाई के थाहा छ, यो कस जिरो भनेको चाहिँ सधैँ वान हुन्छ, भनेपछि टू अपन अनि यहाँनिर चाहिँ हाम्रो कस क्युब जिरो भने पनि हाम्रो वान नै हुने भयो होइन, किनकि वानको क्युब भनेको चाहिँ वानै हुन्छ, भनेपछि हाम्रो आन्सर टू आयो। ल, यो भिडियोमा चाहिँ हामीहरूले एक्सर्साइज 11.2 को क्वेसन नम्बर 1 का हरेक क्वेसन्सहरूलाई सल्भ गऱ्यौँ र नेक्स्ट पार्टमा चाहिँ हामीहरूले क्वेसन नम्बर 2 को चाहिँ क्वेसन्सहरू गर्नेछौँ र त्यसै गरी ओल्ड is गोल्डमा सोधेका क्वेसन्सहरूलाई चाहिँ हेर्नेछौँ। र यो भिडियोबाट चाहिँ हजुरहरूलाई चाहिँ हेल्प भएको छ भने साथीहरूलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, thank you.